मेरो नाम रवि चौधरी हो। म कन्ड्री पार्कको क्यामेराम्यान हो दाइ। म चाहिँ पहिला जोखतालमा गर्थेँ। आजकल चाहिँ म कन्ड्री पार्कमा यहाँ आफै हल्का फुल्का डेकोरेसन गरेर आफ्नै लगानी लगाएर यहाँ व्यवसाय गरिरहेको छु। आफ्नै लगानी लगाएर पहिलाभन्दा अलि मान्छे आउँछन् यहाँ। यो छाता भयो, झन्डा भयो, बुद्धको झन्डा भयो, अनि यो डोकोसोको भयो, यस्तै। हजुर दाइ, त परिहाल्यो नि, यही हो।
कति जति?
अब दाइ यहाँ गरेको मैले मात्रै हो दाइ, अब परिसकेछ 70-80 हजार पेन्ट सेन्ट गरेर सबै मिलाएर। आम्दानी त अलिअलि हुँदैछ दाइ। आजकल त अलिअलि पहिलाभन्दा मान्छे आउँछन्, अलिअलि आउँछन्, यस्तै 1000-1200 भइहाल्छ। जोखतालमा त राम्रै हुन्थ्यो दाइ, त्यहाँ हल्का विकास पनि भएको छ, मान्छेहरू पनि टन्नै आउँछन्। अब यस्तो भयो, त्यहाँ छोडेर मैले यहाँ गर्दैछु। मतलब जोखतालभन्दा कम हुँदैछ, तर
यो चाहिँ तिमीले आफैले टेन्डरिङ गरेको,
ट्रेन्डिङ भन्नाले ठेक्का त लिएको छैन, मतलब त्यहाँबाट अनुमति मागेर म यहाँ नगरपालिकालाई
ठेक्का लिएको हो? कसलाई मागेको अनुमति? ए ओके। अनि कर तिर्छौ कति?
महिनाको 1500, अनि लगानी चाहिँ आफ्नै हो दाइ।
ए आफै लगानी गरेर नगरपालिकालाई महिनाको 1500 दिने, दिनको 1200 भनेपछि ठिकै छ। तिमी अब बाहिर यताउता विदेश विदेश जानुपर्ने जरुरी छैन।
अब आफ्नै ठाउँमा आफ्नै ठाउँलाई विकास गरौँ भन्ने सोच राखेर मैले यो पार्कलाई हल्का डेकोरेसन गरेर चलाउन खोज्दैछु दाइ।
अनि
यही हो।
कति कति वर्ष भयो तिमीलाई उमेर?
मेरो त यस्तै 19-20 वर्ष भएको छ।
पढाइ?
पढाइ 10 पास मात्रै हो।
अनि किन जोइन गरेनौ?
प्रब्लम पर्यो दाइ, त्यसैले।
के प्रब्लम पर्यो?
प्रब्लम भन्नाले घरको प्रब्लम यताउति।
कहाँ हो घर?
घर चाहिँ धनगढी
धनगढी कति नम्बर वडा?
5 नम्बर
5 नम्बर हसनपुर तारानगर।
तारानगर।
अनि त्यहाँदेखि यहाँ आउँछौ? क्यामेराको जो कसरी गरिरहेछौ?
हजुर,
क्यामेरा कसरी म्यानेज भइरहेछ?
क्यामेरा
कसको आफ्नै हो कि कतिमा किन्यौ?
आफ्नै हो दाइ। यस्तै 2-2.5 लाख।
उठ्यो क्यामेराको लगानी?
त्यो त उठिसकेछ। अब यहाँ पार्कमा लगानी।
तिमीलाई क्यामेरा खिच्ने ए फोटो खिच्ने आइडिया चाहिँ कसरी आयो? कति भयो फोटो खिच्न थालेको?
फोटो खिच्न थालेको चाहिँ यस्तै 3-4 वर्ष भयो। अब पहिला सुरु सुरुमा सानो क्यामेराबाट स्टार्टिङ भएको थियो, मतलब भर्खर ट्रेन्डिङ चलेको थियो। त्यसैले मेरो मनमा इच्छा लागेको थियो कि दाइ म पनि पछि गएर क्यामेराम्यान बन्छु भनेर। अनि त्यसपछि स्कुल सिस्कुल छुट्यो, अनि घरकोले एउटा क्यामेरा किनिदिए। अनि बिस्तारै गर्दा गर्दै यहाँसम्म पुगेको छु।
अब तिमी प्रो क्यामराम्यान भइहाल्यौ।
प्रो भन्नाले पनि कहाँ प्रो त छैन दाइ, अब बिस्तारै बिस्तारै गर्दैछु, मेहनत गर्दैछु, मेहनत जारी छ।
सम्भावना छ होइन? जीवन गुजार्न सकिने हो
सकिन्छ जस्तो लाग्छ।
कि अहिलेलाई मात्रै हो?
अहिलेलाई भन्नाले मैले त क्यामेरा लाइफ टाइमको लागि सोचिसकेको छु।
ओके ल, गुड लक।
मैले चाहिँ 4 वर्ष अगाडिदेखि क्यामेराम्यान चलाइरहेको छु। मैले 4 वर्षसम्म जो आम्दानी गरेको छु त्यो चाहिँ मैले आफ्नो सानो घर भए पनि घरमै आफ्नो लगानी लगाएर आफ्नो घर बनाउँदैछु। त्यसैमा मैले आफ्नो पैसा इन्भेस्ट गरेको छु 4 वर्षदेखि। यति नै हो मैले भन्न चाहेको। अरू सबैजना कन्ड्री पार्कमा आएर सपोर्ट गरिदिनु होला। म यो ठाउँलाई विकास गर्न चाहन्छु। सबैजना यो ठाउँमा पर्यटक भित्रोस् भनेर आफ्नो धारणा राखेर यो ठाउँ विकास गर्न चाहँदैछु। सबैजना सपोर्ट गरिदिनु होला।